साथीहरु, तपाईहरुको आज यो भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरु, तपाईले पनि आफ्नो व्हाट्सएप एप्लिकेसनमा अफलाइन भएर कसरी बस्ने। यदि साथीहरु, तपाईले पनि आफ्नो व्हाट्सएप एप्लिकेसनमा अफलाइन भएर बस्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईले के गर्नु, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला, किनभने आज भिडियोमा म तपाईहरुको सिकाउन गइरहेको छु कि व्हाट्सएप एप्लिकेसनमा अफलाइन भएर कसरी बस्ने। ल साथीहरु, अब लागौं भिडियोतर्फ। साथीहरु, तपाईले पनि आफ्नो व्हाट्सएप एप्लिकेसनमा अफलाइन भएर बस्नको लागि के गर्नु होला? साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको व्हाट्सएप एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नु होला। व्हाट्सएपमा अफलाइन भएर बस्नको लागि व्हाट्सएप एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईले पनि आफ्नो व्हाट्सएप एप्लिकेसनमा आइसकेपछि के गर्नु होला? साथीहरु, तपाईले यता थ्री डटको अप्सन छ नि, यता थ्री डटको अप्सनमा क्लिक गर्नु होला। माथि थ्री डटको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यता सेटिङ भन्ने अप्सन आइहाल्छ। तपाईले के गर्नु, यता सेटिङ भन्ने अप्सनमा क्लिक गर्नु होला। सेटिङ भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यता तपाईहरुको व्हाट्सएप एप्लिकेसनको सेटिङहरू खुलेर यता आइहाल्छ। अब साथीहरु, तपाईले के गर्नु होला, यता आइसकेपछि यता प्राइभेसी भन्ने अप्सन छ नि, यता प्राइभेसी भन्ने अप्सनमा क्लिक गर्नु होला। प्राइभेसी भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि फेरि चाहिँ यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईले पनि आफ्नो व्हाट्सएप एप्लिकेसनमा अफलाइन भएर बस्नको लागि के गर्नु होला? साथीहरु, तपाईले यता यो अप्सन छ नि, यता यो अप्सनको माथि क्लिक गर्नु होला। यता यो अप्सनको माथि क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि फेरि चाहिँ यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईले पनि आफ्नो व्हाट्सएप एप्लिकेसनमा अफलाइन भएर बस्नको लागि के गर्नु होला? साथीहरु, तपाईले यता यो अप्सन हेर्न सक्नुहुन्छ, यता यो अप्सनको माथि क्लिक गर्नु होला। यो अप्सनको माथि क्लिक गरिसकेपछि तपाईले फेरि चाहिँ के गर्नु होला, यता यो अप्सन छ नि, यो अप्सनको माथि पनि क्लिक गर्नु होला। साथीहरु, तपाईले यता यो अप्सनको माथि क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको व्हाट्सएपमा अफलाइन बस्नको लागि अप्सन चाहिँ इनेबल भइहाल्छ। साथीहरु, तपाईले पनि यस्तो तरिकाले नै आफ्नो व्हाट्सएप एप्लिकेसनमा अफलाइन बस्न सक्नुहुनेछ। अब साथीहरु, म गइरहेको छु यता र ब्याक। साथीहरु, तपाईले पनि आफ्नो व्हाट्सएप एप्लिकेसनमा अफलाइन बसिसकेपछि के गर्नु होला, व्हाट्सएप एप्लिकेसनबाट ब्याक जानु होला। व्हाट्सएप एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु, मलाई विश्वास छ तपाईले यो भिडियो हेरेर नि आफ्नो व्हाट्सएप एप्लिकेसनमा अफलाइन बस्नको लागि सिकिसकेको होला। साथीहरु, तपाईले भिडियो हेरेर नि आफ्नो मोबाइल फोनमा रहेको व्हाट्सएप एप्लिकेसनमा अफलाइन बस्नको लागि सिक्नु भएको छ कि सिक्नु भएको छैन भने यो भिडियोमा कमेन्ट जानु होला। अनि तपाईले अहिलेसम्म मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईले के गर्नु, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु अनि भिडियोलाई आफ्नो साथीमा पनि सेयर गरिदिनु होला। ल साथीहरु, आजको लागि यति नै थियो। बाई।